आदरणीय दर्शक महानुभावहरू, कोरोना भाइरसको कारण विश्वभर त्रासित भइरहेको बेला पोर्चुगलको राजधानी लिस्बन पनि सुनसान देखिएको छ। पोर्चुगलको राजधानीमा म्याक्सिमम रूपमा देखिने गाडी, मान्छेहरू, व्यक्तिहरू, पोर्चुगिज मान्छेहरू अहिले देख्न सकिँदैन। पोर्चुगल एउटा पर्यटकीय क्षेत्रमा पनि एउटा आम्दानीको स्रोत भनेको पर्यटकीय क्षेत्र हो र यो पर्यटकीय क्षेत्र ठप्प हुँदा र यहाँका होटेल व्यवसायहरू पुरै रूपमा बन्द हुँदा पोर्चुगल पनि प्रभावित भएको छ। पोर्चुगलमा अहिलेसम्म 2362 जनालाई कोरोना सङ्क्रमण भएको छ। 29 जनाको मृत्यु भइसकेको छ भने 22 जना रिकभर भएर घर फर्किसक्नु भएको छ। पोर्चुगलमा 3 जना नेपालीलाई फारोमा कोरोनाको सङ्क्रमण भएको शङ्का गरी क्वारेन्टाइनमा राखिएको छ। आदरणीय दर्शकमा तपाईँ देख्न सक्नुहुन्छ, पुरै सुनसान रहेको छ, गाडीहरू मात्र पार्किङ गरेको देख्न सकिन्छ। पोर्चुगल पुरै सुनसान छ। यहाँ म्याक्सिमम रूपमा बस्ने 20,000 भन्दा बढी नेपालीहरू पनि अहिले प्रभावित भएका छन्। कोही नेपालीहरू कामका लागि काम नपाएर बसिरहेका छन्, कोही ठप्प घरमा बसिरहेका छन् र कोही खानाका लागि पनि पीडादायी अवस्थामा बस्न खानाको पनि समस्यामा रहिरहेका छन्। र यसै क्रममा एनआरएन पोर्चुगलले पनि राहतको घोषणा गरेको छ र त्यो पर्याप्त मात्रामा छैन। हामी चाहन्छौँ दर्शक महानुभावहरू, यो अवस्थाबाट गुज्रिरहेको विश्वलाई सहयोग गर्नका लागि पनि हामी आआफ्नो घरमा बसौँ, घरबाट बाहिर ननिस्कौँ र पोर्चुगलमादेखि लिएर विश्वभर सङ्क्रमित यस्तो कोरोना भाइरसलाई निर्मूल पार्न सहयोग गरौँ। कोही साथी नेपालबाट नयाँ आएर बस्नुभएको छ र उहाँहरू होस्टेलमा बसिरहनु भएको छ, बस्न खानाका लागि समस्या छ भने यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू जस्तै एनआरएन पोर्चुगल, सहयोगी मन पोर्चुगल, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेका छन्। उहाँहरूको कन्ट्याक्टमा आएर सहयोग लिन सक्नुहुन्छ। हामी देखिरहेका छौँ पोर्चुगलका नेपालीहरू बसिरहने नेपालीहरू, काम गरेर खाने नेपालीहरू धेरै गाह्रो भएको छ। यसलाई हामी सहजीकरण गर्दै जाउँ, कोरोना भाइरसलाई नियन्त्रण गर्न सहयोग गरौँ। क्यामेरामा किरण सापकोटासँगै म केदार शर्मा, पोर्चुगलबाट।